यो सागपात भनेको कस्तो हो, यो के हो, कसले खान्छ यस्तो, गाईले केले खान्छ यस्तो भन्छ नि। गाईले खाने चिज हामीले खाने हो, हामीले भनेको त माछा मासु खाने हो कि माछा मासु भन्ने। यस्तो पनि खान्छन्, यस्तो खाएर ज्यान लाग्छ। माछा मासु टम्म खाने, टम्म मोटाउने। उसको पनि फेभरेट हो आलुको अचार। उसलाई आलु मनपर्छ, मलाई आलु मन पर्दैन। उसले आलु आलु खान्छ, म गोपी गोपी खान्छु। देख्दै आयो हाय रे ओए होए भनेर पुरै हुन्छ नि। यो अमिलो छ नि त यसमा, त्यही भएर यहाँ मुखमा पानी आइसक्यो कि यहाँ मेरो। जिब्रो पनि त्यो हुन्छ नि काली नागको जस्तो निस्क्यो कि। हाय हाय हाय। मैले अघि भनेको थिएँ नि किन हातले मुछेको भनेर, यही गर्नलाई मुछेको हातले। हाय हाय हाय। हो हो। जसले म काट्छ उसले हात चाट्छ भन्छ नि, त्यही हो क्या। जसले जाँगर गर्छ त्यहीले पेट भर्छ। Welcome back my new blog. साथीहरू के छ हजुरहरूको, आरामै हुनुहुन्छ? म पनि एकदम धेरै आरामै छु, हजुरहरू पनि आरामै हुनुहुन्छ होला। अनि अहिले साँझ परिसक्यो, यो ब्याकग्राउन्ड भन्छन् कि ब्याकग्राउन्ड भन्छन् कि के भन्छन् त्यो बुझ्नुहोस्, हेरेर थाहा पाइसक्नुभयो। मैले लाइट बालेको छु क्यामेराको, रात परिसक्यो। अनि म साँझको खाना पकाउँदैछु भन्दा पनि लगभग पाकिसक्यो साथीहरू है। यो हेर्नुहोस् भात यहाँ रेडी भइसक्यो, यो सिटी पनि भइसक्यो। अनि यता दाल पनि मैले रेडी गरेँ। किमलाले मलाई हेर्नुहोस्, किमला नै यो के भन्छ अरे, के उडिरहेको छ कि यो, यसले मलाई डिस्टर्ब गरिरहेको छ। यो छ गोपी बन्दा है। अनि यो आलु बोइल गरेर रेडी गरेर काटेर रेडी छ। अनि यो छ भाङ्गो पिसेर रेडी छ। अनि प्याज, अनि के हो यो, के भन्छ यसलाई, खुर्सानी। My God, म चाहिँ हुन्छ नि यो किमला किन रिस उठाइरहेको मलाई यो किमलाले। यो मान्छे हुन्छ नि छुट्टै छुट्टै त्योबाट ग्रहबाट आए जस्तो त्यो यस्तो हुन्छ क्या। मलाई सबै कुरा थाहा भए पनि यो क्यामेरा अन गर्ने बित्तिकै सबै कुरा मनमा हुन्छ, त्यो मुखमा आउँदैन कि के हो यसको नाम, के हो यसको नाम भन्ने हुन्छ। हेर्नुहोस्, अनि पकाउँदैछु मैले। अनि कागती पनि रेडी छ, कागती रेडी छ। अब कागती काटेर अनि मैले अचार बनाउँछु। दाल र भात पाकिसक्यो। हजुरहरूले के पकाउनु भयो आज? मैले आज धेरै दिनपछि अचार, मलाई अचार खान मन लाग्यो, अनि आज पकाइदिउँ न त भनेर पकाइहाल्नु। मैले खान मन भएपछि किन अल्छी गर्नु होइन। अनि अब मैले काट्छु कागती। हेर्नुहोस् है, अब यसरी काटिन्छ कागती भन्नु त, यसरी काटिन्छ। हेर्नु है साथीहरू, कागती काटेर रेडी भयो। अनि यता पनि मैले ग्यास बालेर तेल राखेर रेडी गरेको छु। आज मैले चाहिँ के सोचेको छु भनेपछि यो कराईमा नगराएर योमा के अरे भाँडोमा सबै मिक्स गर्ने सोचेको छु मैले। अब सोचे चाहिँ जिन्दगी रहेनछ भन्ने हुने हो कि यहाँ दिमाग खराब। अब क्यामेरा पनि पकड्ने, यहाँ तेल खरिसक्यो, तेल खरिसक्यो यता यहाँ। ओ my God, जल्दी जल्दी करो, जल्दी जल्दी करो। अब लौ, त्यो के भन्छ यसलाई, तालो भन्छ कि हर्मेना भन्छ कि के भन्छ, के भन्छ क्यारो। त्यो भयो कि बेसारले हल्का जल्यो, अनि त्यही भएर त्यही भयो, बुझ्नुहोस् है, त्यही भएर त्यही भयो, त्यही भएर त्यही भयो। हेर्नुहोस् अब यसमा चाहिँ भाङ हो, त्यसपछि धनियाँ, अब त्यसपछि कागती। ओ my God, त्यो कसलाई चाहिँ देख्दै खाम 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 रे, होए होए रे, आए हाय रे भन्ने जस्तो भएको छैन। म आज चाहिँ किन यसको घर गइनँ भन्ने जस्तो फिल भएको कि भएन देखेर। त्यो जसलाई चाहिँ यो अचार एकदम मनपर्छ उहाँहरूलाई चाहिँ भयो होला, मन नपर्नेलाई चाहिँ बालै फरार यस्तो भयो होला कि माछा मासुलाई एकदम हुन्छ नि, माछा मासु भनेपछि ओ हो हाय हाय भन्ने हुन्छ नि, त्यस्तोलाई चाहिँ भएको छैन होला। किन भनेपछि माछा मासु खाने मान्छेलाई यो सागपात के हो र, यो के हो, यो सागपात भनेको कस्तो हो, यो के हो, कसले खान्छ यस्तो, गाईले केले खान्छ यस्तो भन्छ नि, त्यसै भन्नुहुन्छ होला। के गाईले खाने चिज हामीले खाने हो? हामीले भनेको त माछा मासु खाने हो कि माछा मासु भन्नेहरू पनि मैले सुन्छु क्या। त्यही भएर तपाईँहरूले कतिले सुन्नुहुन्छ कि सुन्नुहुन्न यस्तो यस्तो कुरा मैले चाहिँ सुनिरहेको हुन्छु गाइज। यस्तो पनि खान्छन्, यस्तो खाएर ज्यान लाग्छ, माछा मासु टम्म खाने टम्म मोटाउने। अब मेरो रेडी हुन हुन लाग्यो है। धेरै अमिलो हुन्छ होला, मैले तिनवटा मात्रै राखेँ, चारवटा छ त्यो तिनवटा मात्रै राख्छु। अब पालो के भन्छ अरे यो नमक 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 नमक। गीत फेरि यस्तो मजा मजाको दामी दामीको गीत हुन्छ नि मुखमा गाउने बेला फेरि। अब मस्त पाराले यसलाई मिक्स। मैले चाहिँ खासमा यसरी हातबाट चाहिँ मिक्स गर्दैन साथीहरू, मैले हातले कहिले पनि गर्दैन, मैले चाहिँ डाडुले गर्छु। आज चाहिँ मैले हातले नै गरिरहेको छु। यसको कारण भन्ने कुरा चाहिँ म बुझाउँछु, देखाउँछु है हजुरहरूलाई। Oh my God, मलाई चाहिँ यो आलु धेरै मन पर्दैन साथीहरू। मेरो छोरालाई चाहिँ आलु मनपर्छ, उसको पनि फेभरेट हो आलुको अचार। उसलाई आलु मनपर्छ, मलाई आलु मन पर्दैन। उसले आलु आलु खान्छ, म गोपी गोपी खान्छु। देख्दै आयो हाय रे ओए होए भनेर पुरै हुन्छ नि। यो अमिलो छ नि त यसमा, त्यही भएर यहाँ मुखमा पानी आइसक्यो कि यहाँ मेरो। यहाँ दिमाग लाउन पर्छ क्या दिमाग। साथीहरू मैले चाहिँ के के खाँदिनँ, मैले हजुरले यो चाहिँ के गर्न बसालेको देखाउन भन्ने भयो होला नि, त्यो त्यस्तो चाहिँ नभन्नु होला। मैले यो र यो नो not, हम नहीं खाएंगे, हम नहीं खाएंगे रे। त्यही भएर यहाँ मैले खाने चाहिँ सबै रेडी गरिसकेँ गाइस। अब मैले मेरो बटा यता अलग गाउँछु, यता यता सार्छु, आलु आलु यता राख्छु। हेर्नुहोस् यो भयो मेरो है, यो चाहिँ मेरो एक्लैको बटा, यो चाहिँ बाउ छोराको बटा। छोइकन है मेरो हात नलाग्ने गरेर, अनि यो पनि मेरो हात नलाग्ने गरेर यता मिक्स। अनि मैले अहिले यसलाई चाहिँ चम्मचले गराउँछु। अहिले चाहिँ जिब्रो पनि त्यो हुन्छ नि काली नागको जस्तो निस्क्यो क्या। हाय हाय हाय, मैले अघि भनेको थिएँ नि किन हातले मुछेको भनेर, यही गर्नलाई मुछेको हातले। हाय हाय हाय, हो हो। जसले म काट्छ उसले हात चाट्छ भन्छ नि, त्यही हो क्या। जसले जाँगर गर्छ त्यसले पेट भर्छ, जसले जाँगर गर्छ उसैले पेट भर्छ। पहला उङ्ली, दूसरा उङ्ली। यो किमलाले मलाई दिमाग खराब गरेर लाइट बालेको छु नि, त्यही भएर लाइट जता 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 हुन्छ त्यता किरा हुन्छ क्या साथीहरू। हेर्नु है, यसलाई चाहिँ मिक्स गरौँ। अब नखानेले नखाए पनि खानेलाई चाहिँ खुवाउन पर्छ है भन्ने सोच राखेर मैले आज कहिलेदेखि प्याज त्यस्तै भइरहेको के, प्याज अस्ति नै राखेको मेरो अमाज दिदीले ल्याइदिनु भएको थियो, अनि कहिलेदेखिको प्याज त्यस्तै छ। अनि आज चाहिँ मैले होइन आज चाहिँ जागर गर्नुपर्छ भनेर चाहिँ बुढो र बाबुलाई खुवाउने मैले निर्णय गरेँ। रेडी रेडी, ओ my God रे, आयो आयो, खाम खाम लाग्यो कि नै कोही कोहीलाई?
अनि मैले आइडिया लामा यो छोप्ने, यसले चाहिँ मैले यसलाई छोपेँ। अनि यसलाई मेरो ओ my God मेरो, अनि यसलाई यसरी छोपेँ। अनि यो त फ्याल्ने हो, अनि यो दाल हो, अनि मेरो भात पाकिसक्यो। बेसार यो राखेर यत्तिकै छोडेर छु क्या मैले। के हो के, ओ my God रे, हाय हाय रे। ल हेर्नु मेरो डब्बा देखाउँछु म तपाईँहरूलाई। सर बेसार अनि खुर्सानी, दाल, जिरा, अनि यो के हो, यो का रे, के हो रे, चियापत्ती। यति फास्ट आउँदै आउँदैन कि मुखमा। अनि चिनी, अनि यो के हो, यो कहाँ हो, यो चना। त्यो चाहिँ तपाईँहरूले देखेर थाहा पाइसक्नुभयो कि के हो कि। म त यो मेरो आफ्नो बानी देखेर चाहिँ म आफै छक पर्छु कि। यस्तो प्रब्लम चाहिँ मेरो रियलमा चाहिँ हुँदैन, यो क्यामेरा अगाडि मात्रै हो क्या। क्यामेरा ट्याक्कै रेडी हुन्छ, अनि रेडी भएपछि अब यो के हो यो के हो भनेर सब थाहा छ यो हो भनेर मुखमा चाहिँ आउँदैन कि, मुखमा चाहिँ के आउँछ थाहा छैन। My God, आय हाय। मैले चाहिँ खानासाना खाएर भाँडासाँडा माझेर रेडी भइसक्यो। अनि यो दुध बेसार राखेको, अनि यो नराखेको लगाएर म कोठामा जाँदैछु। हजुरहरूले भिडियो अन्तिमसम्म हेरिदिएकोमा चाहिँ मनदेखि एकदम धेरै धन्यवाद। अनि लाइक नगर्नु होला, होइन, लाइक गर्न नबिर्सिनु होला। Bye bye.